नेपाली कंग्रेसमा संगठन विस्तारका लागि एक वर्ष अभियान सञ्चालन गर्ने लगायत कार्ययोजना केन्द्रीय समितिमा पेश। एमाले सहितको गठबन्धन भत्काएर सत्तामा फर्किनु ठूलो सफलता भएको विश्लेषण। गठन भएको 2 महिना भए पनि सभापति चयन नहुँदा संसदीय समितिहरू प्रभावहीन। सभामुख घिमिरेको असन्तुष्टिपछि पनि सभापति चयन हुन सकेनन्। पुँजीगत खर्च गर्ने सवालमा पालिकाहरू पनि केन्द्रकै सिको गर्दै काठमाडौँ महानगरपालिकाको खर्च 25%मा सीमित। उत्तर कोरियाले दुईवटा ब्यालिस्टिक क्षेप्यास्त्र आज बिहान परीक्षण गरेको जापान र दक्षिण कोरियाको दावी। आणविक हतियार परीक्षण बन्द गर्न अमेरिकाको आग्रह। र ACC emerging teams cup cricket प्रतियोगितामा आज नेपाल र संयुक्त अरब इमिरेट्स UAE बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
गत मङ्सिरको निर्वाचनबाट मुलुकको पहिलो दल बने पनि आन्तरिक असन्तुष्टिले घेरिएको सत्तारूढ नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक झण्डै एक वर्षपछि सुरु भएको छ। निर्वाचन र गठबन्धन सरकारका काम कारबाहीको समीक्षा, संगठन विस्तार लगायत एजेन्डा सहित कंग्रेसको सबैभन्दा माथिल्लो निकायको बैठक ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा सुरु भएको हो। बैठकको पहिलो दिन हिजो 5वटा प्रस्ताव पेश भएको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो। उहाँका अनुसार संगठन विस्तार सहितको कार्ययोजना, निर्वाचनको समीक्षा, अनुशासन समितिको प्रतिवेदन, संसदमा पार्टीको भूमिका र सरकारमा पार्टीको सहभागिता सम्बन्धी प्रस्ताव पेश भएका छन्। ती प्रतिवेदन र प्रस्तावमाथि केन्द्रीय सदस्यहरूले आजबाट धारणा राख्ने कंग्रेसले जनाएको छ। आन्तरिक असन्तुष्टि बढिरहेका बेला कंग्रेसले पहिलोपटक केन्द्रीय कार्यसमिति बैठकको प्रत्यक्ष प्रसारण गरेको थियो। पार्टीका विभागहरूले पूर्णता नपाएको तथा नेतृत्वले एकलौटी ढङ्गमा पार्टी सञ्चालन गरेको भन्दै संस्थापन इतर पक्षले असन्तुष्टि जनाइरहेका छन्। यही असन्तुष्टिका कारण कंग्रेसले आगामी दिनमा लिने नीतिलाई राष्ट्रिय राजनीतिमा महत्त्वका साथ हेरिएको छ।
यस्तै कंग्रेसले साउन तेस्रो सातादेखि संगठन विस्तारका लागि एक वर्ष अभियान सञ्चालन गर्ने भएको छ। महामन्त्री गगन थापाले कार्यसमिति बैठकमा पेश गरेको कार्ययोजनामा साउन 20 गतेदेखि संगठन विस्तार अभियान सञ्चालन गर्ने उल्लेख छ। कार्ययोजना पेश गर्दै महामन्त्री थापाले भन्नुभयो,
संगठन विस्तार र सुदृढीकरणका लागि नयाँ व्यक्तिलाई पार्टीमा आबद्ध र आकर्षण गर्न सदस्यता वितरण र समाजको विविधता झल्कने गरी यो वर्षको श्रावण 20 गतेदेखि 2081 असार 31 गतेसम्म अर्थात् अर्को एक वर्ष घर घर जाउँ पार्टी सदस्य बनाऊ भन्ने अभियान अन्तर्गत राष्ट्रिय अभियान सुरु हुनेछ। यो अभियानमा कम्तीमा 5 लाखदेखि 7 लाख नयाँ पार्टी सदस्य बनाउने उद्देश्यले यो अभियान प्रारम्भ गरिनेछ।
अन्य दलहरूले संगठन विस्तारलाई प्राथमिकता दिइरहेका बेला कंग्रेसले पनि संगठन सुदृढीकरण अभियान सञ्चालन गर्न लागेको हो। यसैबीच कंग्रेसले गत पुस 10 गते एमाले र माओवादी केन्द्रसहितका दल मिलेर बनेको गठबन्धन भत्किएर अर्को सत्ता समीकरण निर्माण हुनुलाई महत्वपूर्ण उपलब्धिको रूपमा लिएको छ। एमाले र माओवादी सहितको गठबन्धन बनेपछि सत्ता बाहिर भएको अवस्थामा राष्ट्रपति निर्वाचनबाट केन्द्र र प्रदेश सरकारमा सहभागी हुँदा पार्टीका नेता र कार्यकर्तामा उत्साह थपिएको विश्लेषण गरिएको छ। सरकारमा पार्टीको सहभागिताबारे धारणा राख्दै उपसभापति एवं उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले ठूलो मेहनतका साथ गठबन्धन बदल्न आफूहरू सफल भएको बताउनुभयो। उहाँले पार्टीको पक्षमा निर्माण भएको परिस्थितिलाई नकारात्मक असर पर्न नदिन आग्रह गर्नुभयो।
केही कुरा सिर्जना गराएर विश्वास खडा गरेर हाम्रो पार्टीको नेतृत्वमा, सभापतिको नेतृत्वमा नयाँ विश्वास तयार गरेर जुन खालको परिस्थिति, अनुकूल परिस्थिति निर्माण भएको छ, यसलाई सच्याउने सुधार्ने कुरामा लागौँ। तर मेरो आग्रह छ, मेरो अनुरोध छ, हाम्रा गतिविधिबाट, हाम्रा बोलीहरूबाट कहीँ पनि राजनीतिक परिस्थिति जसरी फर्केर आएको छ, यसलाई भत्किने, यसलाई बिग्रिने तहमा पुग्ने गरी काम हामी गर्ने छैनौँ।
यसैबीच कंग्रेसका पूर्व प्रमुख सचेतक रमेश लेखकले संसदमा पार्टीको भूमिका र अन्य दलको उपस्थितिबारे कार्य समिति बैठकलाई जानकारी गराउनु भएको छ। प्रमुख सचेतक लेखकले प्रतिपक्षी दलबारे टिप्पणी गर्दै भन्नुभयो,
एउटा गठबन्धनबाट अर्को गठबन्धनमा गयौँ, त्यस कारणले पनि प्रमुख प्रतिपक्ष आक्रामक छ। म यति मात्रै अनुरोध गर्न चाहन्छु। आक्रामक मात्रै होइन, परिपक्व त छ, तर कहिलेकाहीँ अधैर्य देखिन्छ र अरू प्रतिपक्ष आक्रामक पनि छन्, अधैर्य पनि छन् र नयाँ नयाँ संसदीय अभ्यासमा भएका हुनाले यदा कदा अपरिपक्वता पनि देखिराखेको अवस्था छ।
यसैबीच कंग्रेसको केन्द्रीय अनुशासन समितिले गत निर्वाचनमा गठबन्धन र पार्टीको उम्मेद्वारमाथि अन्तर्घात गरेको भन्दै 46 जिल्लाबाट 2100 नेता कार्यकर्ता विरुद्ध उजुरी परेको जनाएको छ। समितिका संयोजक आनन्द ढुङ्गानाले त्यसमध्ये 87 जनालाई साधारण सदस्य नै नरहने गरी तत्काल कार्यवाही सिफारिस गरिएको जानकारी दिनुभयो।
पालिकाहरूले पनि पुँजीगत खर्च कम गर्नमा संघ र प्रदेश सरकारलाई नै पछ्याएको देखिएको छ। आर्थिक वर्ष 2079-80 मा संघीय सरकारले पनि 61% मात्रै पुँजीगत खर्च गरेको छ। आर्थिक वर्ष 2079-80 मा 6 महानगरपालिकाको पुँजीगत खर्च औसत 49.95% हो। महानगरपालिकाले उपलब्ध गराएको तथ्याङ्क अनुसार सबैभन्दा कम पुँजीगत खर्च गर्नेमा काठमाडौँ र सबैभन्दा बढी खर्च गर्ने वीरगञ्ज महानगरपालिका छ। काठमाडौँले 14 अर्ब 48 करोड पुँजीगत खर्च विनियोजन गरेकामा 3 अर्ब 74 करोड मात्रै खर्चिएको छ। यो 25.82% हो। महानगरभित्र विकासका काम भइरहे पनि बिल भरपाई नहुँदा खर्च कम देखिएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले बताउनुभयो। काठमाडौँपछि पोखरा महानगरपालिकाले पनि पुँजीगत विनियोजित मध्ये 46.48% पुँजीगत खर्च गरेको छ। महानगरपालिकाका वित्त व्यवस्थापनका उपसचिव जयराम पौडेलले उपलब्ध गराएको तथ्याङ्क अनुसार 5 अर्ब 12 करोड रुपियाँ पुँजीगत रकम विनियोजन गर्दा 2 अर्ब 38 करोड मात्रै खर्चिएको छ। ललितपुर महानगरपालिकाले गत आर्थिक वर्ष पुँजीगत खर्च 4 अर्ब 63 करोड रुपियाँ विनियोजन गरेकामा 2 अर्ब 55 करोड रुपियाँ खर्चिएको छ। भरतपुर महानगरपालिकाले पनि पुँजीगत खर्च 56% मात्रै गरेको छ। महानगरपालिकाले 3 अर्ब 66 करोड रुपियाँ बजेट विनियोजन गर्दा 2 अर्ब 5 करोड रुपियाँ मात्रै खर्च गरेको छ। विराटनगर महानगरपालिकाले 50% मात्रै खर्च गरेको छ। यस महानगरले 2 अर्ब 28 करोड रुपियाँ बजेट विनियोजन गरेकामा 1 अर्ब 14 करोड रुपियाँ खर्च गरेको महानगरका लेखा अधिकृत सञ्जीव भट्टराईको भनाइ छ। वीरगञ्ज महानगरपालिकाले 1 अर्ब 90 करोड छुट्याउँदा 1 अर्ब 26 करोड खर्चिएको प्रशासन महाशाखाका अधिकृत रामकुमार कुशवाहा बताउनुहुन्छ। यो विनियोजित मध्ये 66.31% मात्रै हो। समग्रमा पालिकाको योजना र बजेट प्रणालीलाई नै संशोधन गर्नुपर्ने देखिएको राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले जनाउनुभयो।
निर्वाचन आयोगले राजनैतिक दलमा सक्रिय विश्वविद्यालयका 4 सहप्राध्यापकमाथि कारबाहीका लागि पत्राचार गरेको छ। कंग्रेसको महाधिवेशन प्रतिनिधि चुनिएका 3 सहित जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य रहेका सहप्राध्यापकमाथि आयोगले छानबिन गरेको थियो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले उनीहरू दलमा सक्रिय पाइएकाले कारबाहीका लागि सिफारिस गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, आयोगले सम्बन्धित पार्टी, विश्वविद्यालय र अख्तियारलाई पत्राचार गरेको छ। कानून बमोजिम नमिल्ने सदस्यता खारेज गर्न पार्टीलाई विभागीय कारबाही गर्न विश्वविद्यालयलाई र कारबाही गर्न अख्तियारलाई भनेका छौँ। निर्वाचन आयोगले पार्टीबाट निलम्बन र विश्वविद्यालयले गर्ने विभागीय कारबाहीबारे जानकारी दिन समेत भनेको छ। कंग्रेसको शुभेच्छुक संस्था प्रजातान्त्रिक प्राध्यापक संघका अध्यक्ष जगत तिमिल्सिना, उपाध्यक्ष कृष्णकान्त पराजुली, महासचिव राजेन्द्र गौतम कंग्रेसको महाधिवेशन प्रतिनिधि रहेको छानबिनको क्रममा भेटिएको थियो। उमाशंकर प्रसाद जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य रहेको पाइएको छ। उनीहरू चारैजना सहप्राध्यापक हुन्। तिमिल्सिना त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन केन्द्रीय विभाग, गौतम त्रिचन्द्र क्याम्पस र प्रसाद अर्थशास्त्र केन्द्रीय विभागमा कार्यरत छन्। पराजुली संस्कृत विश्वविद्यालय अन्तर्गतको वाल्मीकि विद्यापीठमा प्राध्यापनरत छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
संसदीय समिति गठन भएको 2 महिना भइसक्दा पनि सभापति चयन नहुँदा बैठक प्रभावहीन बनेका छन्। प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिमा हालसम्म पनि सभापतिको चयन हुन नसक्दा ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गरिरहेका छन्। वैशाख 15मा समिति गठन भए पनि दलहरूको व्यवस्थाका कारण सभापति चयन हुन नसकेको हो। समितिमा सभापति नहुँदा समितिका काम कारबाहीमा अप्ठ्यारो परेको भन्दै सत्तारूढ दलकै सांसदहरूले अविलम्ब सभापति चयन गर्न माग गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी र गठबन्धन दलहरूबीच भागबण्डामा सहमति नजुट्दा समिति सभापति चयनको विषय छायामा परेको हो।
2079 मङ्सिर 4 को निर्वाचनपछि प्रतिनिधि सभाको पहिलो बैठक गत पुस 25 मा बसेको थियो। तर प्रतिनिधि सभाले नियमावली बनाउन नै 3 महिना लगाएको थियो। नियमावली बनेपछि पनि दलहरूले समितिमा रहने सांसदको नाम समयमै सिफारिस नगर्दा समिति गठनमा ढिलाइ भएको थियो। नयाँ प्रतिनिधि सभा बनेको 5 महिनापछि बल्ल गत वैशाख 15 मा विषयगत समिति गठन भएका थिए। संसदीय समिति गठन भएको 2 महिना भइसक्दा पनि समितिहरूमा सभापति चयन हुन सकेको छैन। संसदीय समितिका सभापतिमा दलहरूबीच सहमति नजोड्दा समितिको बैठक नियमित रूपमा बस्न सकेका छैनन्। विषयगत समितिका सभापति चयन नहुँदा 2 महिनादेखि समितिको बैठक ज्येष्ठ सदस्यको भरमा सञ्चालन हुँदै आएका छन्। यसअघि प्रमुख प्रतिपक्षी एमालेलाई सार्वजनिक लेखा समिति र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति र अर्को एक समिति दिन सत्तारूढ दल सहमत भएका थिए। सत्तारूढ दलबीच भने कुन समिति कसले लिने भन्ने सहमति हुन सकेको छैन। सत्तारूढ दल संसदीय समितिमा भागभण्डाका लागि उदासीन देखिँदा नेतृत्व चयन प्रक्रिया अघि बढ्न नसकेको प्रमुख प्रतिपक्षी नेकपा एमालेको आरोप छ। एमालेका सचेतक महेश कुमार बर्तौला भन्छन्,
सरकार पक्षको अप्ठ्यारो, उहाँहरूको चाहिँ आफूबीचको बेमेल, आफूबीचभित्रको अन्तर्विरोधको हो। मारमा त संसदीय समितिहरूलाई पार्न भएन नि। ज्येष्ठ सदस्यको भरमा कतिन्जेल चाहिँ समितिहरू चल्छ? यो कुरा हामीले प्रश्न उठाउँदाखेरि प्रतिपक्षको धर्म प्रश्न उठाउने, त्यो धर्म निर्वाह गरिरहेको छ भनेर चाहिँ हल्का टिप्पणी गरेर भएन नि। यो त देशको विशेष कुरा छ, कानुन निर्माणको प्रक्रियालाई अवरुद्ध भइरहेको छ। सरकारलाई आवश्यक नियमित निर्देशन दिनका लागि समिति मार्फत मिनी पार्लियामेन्ट हो संसदीय समिति भनेको, त्यहाँबाट काम गर्न सकिरहेको छैन भनेको एउटै कारण सरकार गैर जिम्मेवार भयो।
प्रतिनिधि सभाको पहिलो अधिवेशनमै सरकारले संवैधानिक परिषद सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक र सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक फास्ट ट्र्याकमा पारित गर्ने प्रयास गरेको थियो। तर तीनवटै विधेयक दफावार छलफलका लागि संसदीय समितिमा विचाराधीन छन्। सभापति चयन नभएकै कारण ती विधेयक अघि बढ्न सकेको छैन। समितिमा विचाराधीन विभिन्न विधेयकलाई अगाडि बढाउन सभापतिको भूमिका महत्त्वपूर्ण हुने बताउँछन् राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार।
समिति भनेको अझ प्रभावकारिताका साथ काम गर्ने ठाउँ हो क्या। तर त्यस्तो ठाउँमा पनि सरकारले यति बेलासम्म पहिला त समिति बनाउनलाई पनि धेरै ढिला भयो। प्रतिपक्षमा रहेका दलहरू भए तापनि हामीले पनि कार्यव्यवस्था परामर्श समितिमा यो कुरा उठाएका छौँ। सत्तापक्षका प्रमुख सचेतकहरू, मुख्य सचेतकज्यूहरूलाई यो कुरा भनेका छौँ कि कमसेकम कसरी गर्ने हो तपाईँहरूले गर्नुहोस्, सभापति चाहियो। तर उहाँहरूले आजको दिनसम्म त्यसमा खास केही गर्नु भएको छैन।
दलहरूले नेतृत्व चयनमा चासो नदेखाएपछि गत असार 20मा सभामुख देवराज घिमिरेले काङ्ग्रेस, एमाले र माओवादीका शीर्ष नेतृत्वलाई बोलाएर छलफल गरेका थिए। संसदीय समितिका सभापतिको निर्वाचन सभामुखले तोक्नुपर्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा गरिएको छ। दलहरूले समितिको नेतृत्व चयनमा पहल नगरे प्रतिनिधि सभा नियमावली अनुसार प्रक्रिया अघि बढाउने सभामुख घिमिरेले चेतावनी समेत दिएका थिए। तर सत्तारूढ दलमा भने कुन समिति कसले लिने भन्नेमा अझै पनि सहमति हुन सकेको छैन। सबैलाई भागबण्डा मिलाउँदा सभापति चयनमा ढिलाइ भएको स्वीकार्छिन् सत्ता घटक काङ्ग्रेसकी सचेतक सुशीला थिङ।
यसपालिको संसद नै त्यस्तै अब अलिकति बहुमत कुनै पनि पार्टीको नभएकोले सबैलाई मिलाउँदा मिलाउँदा टाइम लागेकै हो र सबै पार्टीको आफ्नो आफ्नो दलले पाएको भाग अनुसार कसलाई पठाउने के पठाउने त्यो प्राविधिक कुराहरू होला। अब सम्भवतः लाग्छ छिटै टुङ्गिन्छ।
संसदीय विषयगत समिति गठन भए पनि सभापति नहुँदा संविधान कार्यान्वयनका लागि आवश्यक कानून निर्माण समेत प्रभावित भएको छ। संसदीय मामिला सम्बन्धी जानकार एवं संसदका पूर्व महासचिव सूर्य किरण गुरुङ समितिमा पनि भागबण्डा लगाउने गलत प्रवृत्तिका कारण अहिलेको अवस्था सृजना भएको बताउँछन्। दलीय प्रभावका कारण समितिको काम कारवाही समेत निष्पक्ष हुनेमा उनले आशंका व्यक्त गरे। उनले भने,
अभ्यस्त व्यक्ति, विषयवस्तु जानेका व्यक्तिहरूलाई चाहिँ समितिको नेतृत्व दिनुपर्छ ताकि उहाँले चाहिँ भनौँ न अलिक प्रभावकारी ढङ्गले समितिलाई आफ्नो काम कार्य अगाडि बढाउन सकोस्। तर भागबन्डा गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि अब त्यो समितिको सञ्चालन गर्ने चाहिँ एउटा अनुभव पनि नभएको, विषयवस्तुको जानकारी नभएको व्यक्तिको हातमा समिति जान्छ। त्यो हुने बित्तिकै जुन प्रकारले चाहिँ भनौँ समिति एक प्रकारले तपाईँको काम कारवाही प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने त्यो हुन सक्दैन। यहाँ हामीले भागबन्डाको परम्परा गर्दाखेरि समितिहरू जुन ढङ्गले काम गर्नुपर्ने त्यो दलीय प्रभावमा पर्ने बित्तिकै निष्पक्ष ढङ्गले जुन काम कारवाही गर्नु हो भने त्यो गर्न सक्दैन।
संघीय संसदलाई प्रभावकारी बनाउनका लागि संसदीय समितिको महत्त्वपूर्ण भूमिका रहेको हुनाले विषयगत समितिलाई मिनी संसद पनि भनिन्छ। समितिको काम सरकारलाई प्रतिनिधि सभाप्रति उत्तरदायी र जवाफदेही बनाउने, सरकारबाट भए गरेका काम कारबाहीबारे अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन पाउने व्यवस्था छ। तर समितिहरू चलायमान हुन नसक्दा संसदीय गतिविधि फितलो हुँदै गएका छन्। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को नकारात्मक सूची ग्रे लिस्टमा पर्नबाट नेपाल फेरि जोगिएको छ। तोकिएको समयभित्र आवश्यक सबै क्षेत्रमा सुधार गर्ने प्रतिबद्धतासहित शर्तसहित एक वर्षको समय थपिएको हो। गत असार अन्तिम साता जुलाई 9 देखि 14 क्यानाडामा भएको FATF 23औं वार्षिक साधारण सभाले नेपाललाई सुध्रिन समय दिएको हो। कार्यक्रममा नेपालले प्रति नेपालको प्रतिरक्षा गर्न राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको नेतृत्वमा करिब 30 जनाको नेपाली टोली गत असार तेस्रो साता क्यानाडा गएको थियो। टोली आज स्वदेश फर्किँदैछ। ग्रे लिस्टमा राख्नु अघि सुध्रिनका लागि प्राय सबै राष्ट्रले एक वर्ष समय पाउँछन्। अहिले नेपालले पनि त्यही सुविधा पाएको हो। कार्यक्रममा सहभागी एक सदस्यले भने तोकिएको समयमा काम गर्न सके नेपालका लागि राम्रो अवसर हो, अन्यथा नकारात्मक सूचीको जोखिम टार्न कठिन हुने उनको भनाइ छ।
विद्युतीय चुरोट भेपभित्र लुकाएर ल्याएको सुन गैर कानुनी बेचबिखनमा संलग्न 5 जनालाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको छ। यस प्रकरणमा पूर्व सभामुख एवं माओवादी उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल समेत जोडिएका छन्। उनीमाथि पनि प्रहरी अनुसन्धान जारी छ। न्यायाधीश दीपक ढकालको इजलासले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी हुन लाग्दा जफत भएको सुन बेचबिखन गर्ने गिरोहका सदस्यहरूलाई तत्काल प्राप्त प्रमाणका आधारमा थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न सोमबार आदेश दिएको थियो। अदालतको आदेशले 39 वर्षीय भारतीय नागरिक साहेब राव पाण्डुरङ मरङ, त्रिभुवन विमानस्थल स्थित भन्सार कार्यालयका नायब सुब्बा 27 वर्षीय रेवन्त खड्का, काठमाडौँ भोटेबहाल बस्ने 54 वर्षीय वेद प्रकाश अग्रवाल, कागेश्वरी मनोहरा 32 वर्षीय दिनेश बस्नेत र पोखरा गैरा पाटनका 22 वर्षीय निर्मल कुमार विक थुनामा पठाएका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रकरणमा जोडिएन आइपुगेका महरा तथा अन्य केही पहुँचवालामाथि अनुसन्धान थालेको छ।
नेपाल रेडक्रस सोसाइटीमा दुईवटा कार्य समिति गठन भएको छ। हिजो सुदर्शन प्रसाद नेपालको अध्यक्षतामा 33 सदस्यीय केन्द्रीय कार्यसमिति बनेको हो। यसअघि नेत्र प्रसाद तिमसिनाको अध्यक्षतामा 33 सदस्यीय कार्यसमिति बनेको थियो। जिल्ला प्रशासन कार्यालयले असार 10 मा रेडक्रस केन्द्रीय कार्यालयलाई चुनाव गर्न पत्राचार गरेको थियो। तदर्थ समितिलाई जानकारी नगराई कार्यालयले गरेको पत्राचार आफैमा रेडक्रसको विधान विपरीत थियो। तर चुनाव हुनु अघि नै सुदर्शन प्रसाद नेपाल पक्षले राजनैतिक भागबण्डाका आधारमा कार्यसमिति गठन गर्ने सहमति थियो। तटस्थ स्वायत्त र स्वयंसेवी सहायता संस्था रेडक्रसमा सत्तारूढ दलका कंग्रेस, माओवादी र एकीकृत समाजवादीका नाममा पद छुट्याएर माइन्युट नै गरियो। कार्यसमितिमा कंग्रेसले अध्यक्ष, उपाध्यक्ष खुला, उपमहामन्त्री सहित 15, माओवादीले उपाध्यक्ष, महिला कोषाध्यक्ष सहित 8, एकीकृत समाजवादीले महामन्त्री, उपाध्यक्ष सहित 6 जना पाउने लिखित सहमति भएको थियो। मंगलबार भएको निर्वाचनबाट दलीय भागबण्डाको सहमति पत्रमा हस्ताक्षर गर्नेहरूमध्ये कंग्रेसका सुदर्शन प्रसाद नेपाल अध्यक्ष, एकीकृत समाजवादीका भूपतिलाल श्रेष्ठ महामन्त्री, कंग्रेसका मनोज कुमार थापा उपमहामन्त्री र कंग्रेसका विनोद कुमार बस्नेत कोशी प्रदेशका कांग्रेस सहमहामन्त्री र माओवादीका नारायण तिमिल्सिना सदस्य चुनिएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। तेस्रो मुलुकबाट आयात गरिएको माल सामान बोकेका कन्टेनर सिर्सिया सुक्खा बन्दरगाहमा ल्याउन भारतीय रेलवेले ढिला गर्दा नेपाली आयातकर्ता मारमा परेका छन्। सामान्य अवस्थामा भारतको विशाखापट्टनम बन्दरगाहबाट सिर्सिया सुक्खा बन्दरगाहसम्म कन्टेनर ल्याउन अधिकतम 4 देखि 5 दिन लाग्ने गरेकामा हाल एक महिनासम्म लाग्ने गरेको छ। त्यस्तै कोलकाता बन्दरगाहबाट कन्टेनर वीरगञ्ज ल्याउन 3 दिन लाग्ने गरे पनि हाल एक साता लाग्न थालेको छ। वीरगञ्ज उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष राधव राजपालले भारतको ओडिसामा जुन 2 मा भएको रेल दुर्घटनापछि समस्या बढेको बताउनुभयो। सङ्घका वरिष्ठ उपाध्यक्ष हरि गौतमले भारतीय रेलवेले असार साउनमा नेपाली मालवाहक र्याकको लोडिङमा प्रतिबन्ध लगाएको बताउनुभयो। तेस्रो मुलुकबाट आयात गरेको वस्तुमा नआउँदा बैंकमा ऋण लिएका नेपाली आयातकर्ताले चर्को ब्याज खेप्नु परेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले दुईवटा ब्यालिस्टिक क्षेप्यास्त्र आज बिहानै परीक्षण गरेको जापान र दक्षिण कोरियाली सेनाले दावी गरेका छन्। अमेरिकी हतियारधारी पनडुब्बी दक्षिण कोरिया पुर्याएको केही घण्टामा नै उत्तर कोरियाले क्षेप्यास्त्र परीक्षण गरेको। दुवै क्षेप्यास्त्र जापानको तटीय क्षेत्रमा खसेका छन्। कोरियाली प्रायद्वीपमा जारी तनावका कारण अन्तर्राष्ट्रिय समुदाय समेत त्रसित भएको भन्दै दक्षिण कोरियाले उत्तरलाई हतियार परीक्षण बन्द गर्न आग्रह गरेको छ। सो क्षेप्यास्त्र परीक्षणले आफ्नो देशमा कुनै खतरा नरहेको अमेरिकाले दावी गरे पनि उत्तर कोरियाका अवैध हतियार कार्यक्रम बन्द गर्नुपर्ने उल्लेख गरेको छ। केही दिन अघि मात्रै उत्तर कोरियाले अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको थियो। यसैबीच अमेरिकी एक सैनिक दक्षिण कोरियाबाट उत्तर कोरिया प्रवेश गरेका छन्। अमेरिकी सेनामा सेवारत रहेका उनी कारबाहीमा परेका बखत दक्षिण कोरियाको सैन्य व्यवस्थापन सहितको सीमा क्षेत्रबाट उत्तर कोरिया प्रवेश गरेका हुन्। उत्तर कोरियाले ती अमेरिकी सैनिकलाई हिरासतमा राखे पनि अवस्थाबारे कुनै जानकारी सार्वजनिक नगरेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। ACC emerging teams cup cricket प्रतियोगितामा आज नेपालले संयुक्त अरब इमिरेट्स युएईसँग प्रतिस्पर्धा गर्दैछ। श्रीलङ्काको कोलम्बोमा खेल नेपाली समयअनुसार बिहान 10:15 बजे सुरु हुनेछ। प्रतियोगिताको समूह चरणबाटै बाहिरिसकेका यी दुवै टोली आज प्रतिस्पर्धा गर्न लागेका हुन्। नेपाल र युएईले खेलेका दुवै खेलमा हार बेहोरेका छन्। इन्डिया ए र पाकिस्तान ए बीच पनि आज प्रतिस्पर्धा हुँदैछ। सेमिफाइनल पुग्ने दुई टोलीबीच समूह विजेता र उपविजेताको चयनका निम्ति आजको खेल महत्त्वपूर्ण छ। खेलेका दुवै खेलमा विजयी भएका टोली मध्य इन्डिया नेट रन रेटका आधारमा शीर्ष स्थानमा छ। समूह एबाट श्रीलङ्का ए र बङ्गलादेश ए यसअघि नै सेमिफाइनलमा प्रवेश गरिसकेका छन्।
नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई बहुराष्ट्रिय कम्पनी युनिलिभर नेपालले प्रायोजन गर्ने भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा अखिल नेपाल फुटबल संघ एन्फा र युनिलिभर नेपाल बीच राष्ट्रिय महिला फुटबल टिमलाई प्रायोजन सम्बन्धी एक वर्षको सम्झौता भएको हो। सम्झौता अनुसार युनिलिभरले एन्फालाई 25 लाख रुपियाँ उपलब्ध गराउनेछ। सम्झौता पत्रमा एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङ र युनिलिभरका प्रबन्ध निर्देशक अम्लान मुखर्जीले हस्ताक्षर गरे।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागका केही स्थान तथा अन्य भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:20 भयो। सूर्यास्त साँझ 7:01 हुनेछ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।